डाँडातिर लाग्नुभयो किन होला अङ्कल?
घाँस काट्नु पर्यो, घाँस काट्नु पर्यो।
घाँस? ए घाँसको तपाईँको यहाँ मैदान छ है साँच्ची त।
घाँस बिर्सिन्छ यो आफ्नो बारीको।
यी मकै पनि सुकाइएको छ आफ्नै बारीको। यो चाहिँ के हो हातको तपाईँको यो?
यो मेसिन हो घाँस काट्ने
ए मेसिनै आयो तपाईँको अहिले?
मेसिन ल्याएको छ।
हजुर हजुर हजुर। कसरी काम गर्छ त नि यसले? ओहो, सर्रै काट्दो रहेछ त। ल ल ल, हात चाहिँ भेट्दैन यसले?
जोगाउनु पर्यो,
हात चाहिँ जोगाउनु पऱ्यो है। ल हेर्नुहोस् त दर्शकहरू, यो हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई, कृषिमा आधुनिकीकरण भएपछि हाम्रो देश नेपालमा पनि अब अनेक कुराहरू भित्रिसक्यो। अझ यो तपाईँको अलि परैबाट नि काट्न मिल्ने हुनुपर्ने हो है। ए जस्तो घाँस नि काट्छ यसले?
काट्छ काट्छ घाँस भनेपछि छेलप्पै
ए ल हेर्नुहोस् त।
मजाले ज्याक।
ए अब यो भएपछि के के सजिलो भयो त? यसो घाँसमा काँडा बिजेन होइन?
घाँसभित्र चाँडो भयो, समयको बचत भयो, मेन पावर धेर लागेन,
हजुर हजुर। ए हजुर हजुर हजुर। ए मेन पावर पनि लागेन, अब एक्लैले भयो।
हरेक कुरा भयो नि।
र अर्को कुरा यहाँ सर्पहरू पनि हुनसक्छ, सर्पबाट पनि बच्यो। यो अब तपाईँको आवाज कराउने बित्तिकै भाग्छ।
ल हेर्नु, अब सर यो सोह्रो
हजुर हजुर हजुर। अनि यो कति पर्छ नि यो मेसिनको?
यो मेसिनको 12,500मा ल्याएको
हजुर, यो चाइनाको हो?
चाइनिज हो।
चाइनिज हो। अनि नेपालमै आविष्कार केन्द्रबाट?
सर्लक्क ल
हजुर
अब बटुल्नुपर्छ।
हजुर हजुर हजुर। ल हेर्नुहोस्, आधुनिक मेसिन आएको छ। घाँस चाहिँ एकैछिनमा 2 मिनटमा लगभग यी दुई भारी काटिसक्नुभयो उहाँले एकै मिनटमा। यहाँ चाहिँ घाँसको उहाँको विशाल खेती छ। ल हेर्नुहोस्, सर मेसिनमा टक्क बटन थिच्ने बित्तिकै काम हुन्छ होइन त?
चट्ट बटन थिच्ने बित्तिकै सर्लक्क।
ए ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकहरू, यस्तो आधुनिक मेसिन आइसक्यो अहिले बजारमा। हामी देखाउन चाहन्छौँ प्रत्यक्ष 12,500मा आउँदो रहेछ यो। ल हेर्नुहोस्, यहाँ सर्लक्कै एकैछिनमा क्लियर भयो भने त यो ठाउँ त यी। ल हेर्नुहोस् दर्शकहरू, गर्न सक्यो भने हामी देश नेपालमा सम्भावना धेरै छ है, गर्न चाहिँ सक्नु पर्यो। हेर्नुहोस्, उहाँहरू जस्तो अङ्कलहरूले हामीलाई भनिरहनु भएको छ बारम्बार, गर है युवा हो गर, हामी छौँ साथमा सिकाउनलाई भन्नुभएको छ। ल हेर्नुहोस्, यहाँ म तपाईँहरूलाई देखाउँदैछु दर्शकहरू प्रत्यक्ष रूपमा उहाँले। अनि यो मेसिन कहाँबाट मगाउनु भयो? यो नेपालमा पाइन्छ?
यो मेसिन चाहिँ अहिले नेपालमा स्याट छ।
स्यासी छ।
पाइन्छ, सबै पाइन्छ।
अनि गाउँको हुम्ला जुम्ला विकट ठाउँमा नि पाउँछ?
होइन, त्यता चाहिँ लानुपर्छ, यहाँ उपत्यकामा चाहिँ पाइन्छ।
ए हजुर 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 हजुर।
मैले अर्को कम्पोस्ट मल बनाउने मेसिन जस्तो छैन यो।
ए हजुर हजुर हजुर। वाउ, ल देखाउन चाहन्छौँ दर्शकहरू। उहाँ त अहिले एकदम, तपाईँ त अहिले नेपालको नम्बर 1 कृषकमा आधुनिक कृषक।
दुईजना भयो भने दिनभरि एकजना एक भारी घाँस हुन्छ।
ए हजुर हजुर।
एकजनाले बटुल्ने, एकजनाले काट्ने। चल ल,
ल हेर्नुहोस् त, एकैछिनमा।
समयको बचत
अरू कृषक साथी दाजुभाइहरूलाई के भन्नुहुन्छ, यस्तो मेसिन चाहिने रहेछ तपाईँको अनुभवमा?
मेसिन। अब कृषि साथीभाइहरूलाई म के भन्नु भन्छु भने, अब हामी समय मेन पावरको बचतको लागि यस्तो मेसिन चाहिँ प्रयोग गऱ्यो भने एकदम समय पनि बचत हुन्छ।
हजुर। हजुर, यो झोलमल यहीँ आइपुग्दो रहेछ। ल हेरौँ दर्शकहरू, यी झोलमल तानेको मेसिन लगाएर तान्नुहुन्छ उहाँले।
आज बिहानभरि तानेको, ऊ त्यो पाइपबाट तानेको।
ए ऊ त्यो पाइप आइरहेछ नि ऊ त्यो होइन, त्यहीँबाट आउँछ पाइपबाट मलहरू। ल ल, अरू यो तितेपाती पनि खान्छन्?
त्यो पानी घाँसमा काटेपछि यो पनि औषध जस्तो हुन्छ।
हजुर। जाम भयो मेसिन? ए जाम भयो नि, एकैछिनमा चल्दो रहेछ त्यो त। अनि यो पाखा भित्ता त एकैछिनमा हान्दो रहेछ है यसले त,
यसको चाहिँ उसले रुचाउँछ यो मेसिनले।
बिताउने रहेछ पाखा भेटेपछि त यसले त। अनि ठुल्ठुलो जस्तै हाँगाहरू चाहिँ काट्छै काट्दैन, रुखको हाँगाहरू चाहिँ। ल हेर्नुहोस् दर्शकहरू, यो मेसिन आधुनिक मेसिन।
यो चाहिँ के हुन्छ भने तपाईँको यसले काट्ने भनेको यो प्वाल छ नि, यो प्वाल, यो प्वालमा छिर्ने घाँस जति यसले काट्यो, योभन्दा ठुलो भने यो अम्लो छिर्दैन नि, यो काट्दैन, यहाँभित्र छिर्नु पर्यो।
ए हजुर हजुर हजुर। ए जस्तै।